उल्टो पैदलयात्री ऋषि परियार दाजुलाई स्वागत गर्नका लागि हामी बाटोमा पर्खिरहेका छौँ र केही समयपछि अब हामीले स्वागत गर्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
र यो उल्टो पैदल यात्रा मार्फत देश नेपाललाई चिनाउने उद्देश्यका साथ हिँडिराखेको छु।
हजुर। हजुर।
अब यो उल्टो पैदल यात्रा कसैले नगरेको हुनाले देश नेपाललाई यो यात्राबाट चिनाउनेछ भन्ने विश्वस्त छु है।
हजुर। मैले तपाईँलाई यसभन्दा केही दिन पहिला चितवनमा पनि भेटेको थिएँ, अनि तपाईँलाई सिजीको अगाडि पनि सम्मान भएको थियो हजुरको। अनि त्यही गन्तव्यमा आउँदा आउँदै आज भेट भयो। मेरो घर पनि यहीँ नजिकै कपिलवस्तु हो। अनि।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पैदल यात्रा गर्दै आफूलाई र आफ्नो देशलाई चिनाउने उद्देश्यका साथ ऋषि परियार दाजु आज कपिलवस्तु जिल्लामा रहेको इमिलियामा आइपुग्नु भएको छ। फोटो खिच्नेदेखि लिएर टिकटक बनाउनेहरूको एकदम भिडभाड रहेको छ। उहाँले दिएको जानकारी अनुसार उहाँ पैदल यात्रा गर्न थालेको आज 41 दिन भएको रहेछ र आगामी दिनहरूमा उहाँको यात्रा शुभ रहोस् भन्न चाहन्छौँ।
ऋषि परियार जय, ऋषि परियार, ऋषि परियार। धेरै धेरै धन्यवाद। सबैजनाले ऋषि परियारका बारेमा अत्यन्तै राम्रा राम्रा खुसी खुसी भएर जय जयकार गर्नुभएको छ। उता
मान्छेहरूको एकदम भिडभाड रहेको छ।
लिनुभएको छ। आस्ते आस्ते टिका लाग्नु होला र आस्ते आस्ते हिँड्नु होला भन्दै म अनुरोध गर्दछु। ऋषि परियार, ऋषि परियार, जय ऋषि परियार। इन्डियामा स्वागत छ ऋषि परियारज्यूलाई। ऋषि परियार।
ऋषि परिवारलाई इमिलियामा एकदम स्वागत छ। ऋषि परिवारलाई स्वागतका लागि एकदम मान्छेहरूको भिडभाड रहेको छ यस इमिलिया बजारमा।